कस्तो के अब त बच्चा त होइन त।
म बच्चा बच्चा।
गर्ने अब धेरै गरे, चोरीबोरी गरे 2 वर्ष।
ल।
2 वर्षपछि त चाउरी परिहाल्छ कि। काउदी लाग्छ के, छोड्नु के, छ्या। नगर्ने के बुढी, काउदी लाग्छ के, छ्या।
गाइस, विजयले चाहिँ मलाई लुगा किनेर ल्याइदिएको रे होइन।
छ्या। कस्तो काखी गनाएर यहाँभित्र। काखमा नबस्छ न।
बस्छु के।
मेरो चाहिँ खुट्टा यति गनाउँदा नि खुट्टा धोएर आइज नत्र मसँग नसुत भन्छ। रहेछ यो मान्छे। हो कि मन परेन भने नलाउ क्या, मन पर्दैन भने त के जबरजस्ती त होइन।
अनि ब्यागी प्यान्ट चाहिँ किन लौ भनेको?
प्यान्टहरूमा सुहाउँछ नि त, जिन्स प्यान्टहरूमा। तिम्रो अरू जिन्स प्यान्टहरू त छैन नि त।
हाफ कटमा चाहिँ ए म त यसरी बोक्न सक्छु है। ला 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 ला। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म अब बिहान बिहानै होइन मुखसुख धोएर स्किन केयर गर्न लागेको है। मैले चाहिँ मामा अर्थकै स्किन के अरे फेसवासले मुख धोएको। सो उता गर त। अब चाहिँ म स्किन केयर गर्छु पहिला। यो चाहिँ लेमन वाटर हो, हट लेमन वाटर। यो सिरम लाउनु पर्ने हुन्छ होइन। मैले चाहिँ टोनर लगाइसकेको छु, एक चप एब्जर्ब हुन दिन्छु। यो चाहिँ एकदम राम्रो छ भन्ने सुनेको थिएँ, त्यही भएर मलाई नि एकचोटि ट्राई गरौँ भनेर लिएर आएको। सो मैले चाहिँ टोनर पनि लगाइसकेँ। सो गाइज, मैले चाहिँ मोइस्चराइजर लाउँदैछु होइन अहिले चाहिँ।
मेरो कपाल चाहिँ।
अब चाहिँ मोइस्चराइजर पनि एब्जर्ब भइसक्यो होइन। सो अब चाहिँ म साथीहरू यो लाउँछु ल। यो पनि सकिन लाग्छ। यो चाहिँ मेरो स्किन केयर हो। गाइस, विजयले चाहिँ मलाई लुगा किनेर ल्याइदिएको रे होइन।
छ्या। कस्तो काखी गनाएर यहाँभित्र। काखमा नबस्छ न।
बस्छु के। के छ र?
मोबाइल छ यहाँ, त्यो चुइगम हो।
के छ र चुइगम बोकेको? सो मलाई चाहिँ विजयले यो टी सर्ट किनेर ल्याइदिएको रहेछ।
कस्तो काखी गनाएको यहाँभित्र।
कहाँ?
यहाँभित्र।
कहाँ गनायो काखी? छैन। यो हिजो यसको लागि पैसा भने हो।
मेरै पैसा त मागे त।
होइन भन, पैसा मागिरहेको थिएँ माग्न चाहिँ यही देखेर कि
अँ क्या
यो टी सर्ट किनिदिएको रहेछ होइन।
मैले 100 रुपियाँ छोडेर राख्न लगाएको थिएँ, बेच्छ भनेर
फर्स्ट टाइम चाहिँ विजयले यसरी आफैले किनेर मलाई थाहा नदिई नदिई दिएको है यस्तो लुगा टी सर्ट। फर्स्ट टाइम होइन यसरी किनेर दिएको के मलाई थाहा नदिई, राम्रो लागेर।
राम्रो लागेर। अरू त मैले राम्रो लागेर छाने भने नि सँगै गयो भने तिमीलाई मन पर्दैन।
ठिकै छ लुगा, म अब ट्राई गरेर देखाउँछु ल कस्तो देख्दो रहेछ। राम्रै छ। अब तिमीलाई त थाहा छ नि म कस्तो खालको लुगाहरू लाउँछु भन्ने त। सो यो ठिकै छ, सिम्पल छ, राम्रो छ, म लगाएर देखाउँछु।
खुब त्यही एउटा खोलेर लाउनलाई के साह्रो बत्ती भएर त्यो लागेको र नलागेको एउटै त नि त्यो।
होइन
खुब रहेछ मेरो छेउमा चाहिँ खुब संस्कारी बने जस्तो गर्दो रहेछ। त्यो जाली त लागेको र नलागेको एउटै त नि फोहोरमा।
ल, यही हो उसले किनेर दिएको टी सर्ट।
खै
के
ठुलो भयो क्या,
ठिकै छ।
ठिक छ। ब्यागी लगाऊ त, ब्यागी
ब्यागी
प्यान्ट लगाऊ न।
ब्यागी प्यान्ट त मेरो।
खै फोटो खिचौँ।
फोटो किन एकछिन फोटो मेरै कलेक्सनमा थियो त लुगाहरू राम्रो।
तिम्रो कलेक्सनमा चाहिँ किनेर दिए नि नदिए पनि के भोलि मेरै कपडा त हो नि भन्ने त होला नि। राम्रो लागेर ल्याइदिएको, खुब मन नपरे फालिदेऊ बरु।
ठिकै छ।
हो कि मन परेन भने नलाउ क्या, मन पर्दैन भने त के जबरजस्ती त होइन।
अनि ब्यागी प्यान्ट चाहिँ किन ल भनेको?
प्यान्टहरूमा सुहाउँछ नि त, जिन्स प्यान्टहरूमा। तिम्रो अरू जिन्स प्यान्टहरू त छैन नि त,
हाफ कट्टुमा चाहिँ सुहाउँछ यो।
जस्तो पनि लगाइ नि सुहाउँछ क्या प्यान्टहरूमा। के भयो खै छोडा, सफा गरौँ यो तन्ना चेन्ज गरौँ क्या, कस्तो फोहोर बनाएको छ। यो तन्ना माथि राखेर मेकअप गर्छ
ओ अर्को त कहाँ छ?
के त, कहाँ छ भन्छ तिम्रो घर। अब मलाई पो सोध्छ।
मलाई नि चुइगम देऊ न, चुइगम देऊ न। खै चिक गर्छु ल, अघि मेरो नि निकालेको यहाँको
अँ पर्दैन मेरो त,
निकाल्न देऊ न,
नाटक नगर कि खुब होस् न त।
निकाल्छु कि सेतै भएको छ कि गर्ने किन भन्ने जबरजस्ती गर्ने
अहिले हुन्न के,
बोल्दैन म,
भएको छैन के बढी
सेतै भएको छ के भएको छ।
भएको छैन। यो सफा गरौँ थोडा थोरै सफा गर्छु। दिनभरि फोन चलाएर बस्छ, काम चाहिँ केही गर्दैन, घरको काम चाहिँ। त्यो नयाँ कपडाहरू पनि काखी बनाएको होला।
कसको
गर्मी महिनामा त भाइले नुहाऊ भन न, दिनका त्यो उयो लगाऊ भन न, हराउँछ क्या हो क्या गर्मीमै हराउने गरी तातो पानी आइहाल्छ। खालि मोबाइल हेरिरहेको छ, बसेको छ। कमसेकम यो सानोतिनो काम त आफूले गर्नु पऱ्यो नि। चिटिक्क मान्छेको घरमा गयो भने कस्तो जहाँ कस्तो चिटिक्क देख्छ, सबै सामान मिलाएर राखेको छ। हाम्रो चाहिँ कानमा लाउने झुम्कादेखि लिएर फ्ल्यात्यात्यात्यात्या देख्छ।
मैले सफा गर्छु त।
एक ठाउँमा कहिल्यै राख्न जानिँदैन जाँठी जति भन्दा नि।
न हुन्छ।
जाँदिनँ। छ्या, म घटेन है काले।
यत्रो रुममा बसेपछि हल्का स्ट्यान्डर्ड पारेर पनि बस्न जान्नुपर्छ नि। मेरो छुट्टी छ भोलि।
छुट्टी हो।
भोलि त्यहाँ मलाई सघाएन भने बोल्दिनँ म।
म मोटी देख्यो के?
मोटी देखेँ मलाई के सुनाइरह त, बरु टी सर्ट मन परेन भन। आयो।
म मोटी देख्यो भनेको।
जेसै गर, म त केही पनि गर्दिनँ। नानी लिन जाऊ है बुढी। आइया छोड न। नघिस्रिन हो, छालै गयो होला मेरो त।
खै यहाँ त। तिम्रो टाउको खै?
मेरो टाउको त।
आऊ न यहाँ बोक्छु। ल। ए म त यसरी बोक्न सक्छु है। ला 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 ला।
के कुराको लागि फकाइरहेछ भने त थाहा छैन मलाई। केही न के त छ यसको मनमा आज।
केही छैन।
ओइ त्यो रहेछ, साँच्चै गयो।
ओइ तिमी चाहिँ गनायो कि के हो?
पर्फ्युम हो मेरो त। हल्का खुट्टा चाहिँ गनाइरहेको छ। खुट्टा धुन जाउँ कि नजाउँ भइरहेछ।
के को जाउँ कि नजाउँ?
मेरो चाहिँ खुट्टा यति गनाउँदा नि खुट्टा धोएर आइज नत्र मसँग नसुत भन्छ। रहेछ यो मान्छेले छ्या। जाली त लाउने गर भनेको त यो मान्छे त छ्या हो यो त। पैसा ल्याऊ है।
नुवाकोट जाने?
पैसा कहिले आउँछ मेरो? म आउँदा खर्च दिन्छु मलाई। आया।
नुवाकोट जाने? म नि जाने।
नानी चाहिँ कसले हेर्छ हौ? नानीको एक्जाम छ, कस्तो रहेछ हौ?
भनिदिएको मात्रै।
साँच्चै खाना चाहिँ टाइममा खुवाउ ल छोरीलाई यार। अब छोरीले त अलि हल्का ठुलो भएपछि फेरि उयो कुपोषण लाग्छ। छ्या, हिजो बेलुका दुईवटा रोटी नै खाएन होला, बिहान 9:30 बजीसम्म एउटा चिया पनि बनाएर दिएन नानीले। त्यो रिस उठ्यो, टाइमै नपाएको जस्तो।
हजुर।
तिमी त अलिकति उयो त हौ न हो बुढी।
के?
कस्तो के अब त बच्चा त होइन त।
म बच्चा बच्चा।
गर्ने अब धेरै गरेँ, चुरीपुरी गरेँ 2 वर्ष।
ल।
2 वर्षपछि त चाउरी परिहाल्छ कि 2-4 वर्ष। 2 वर्ष नआउनु।
यो मान्छे चाहिँ कहिले बुढी हुन्छ र?
अनि त्यसपछि बुढी हुन्छ र होइन कि, जसरी नै अब उमेर ढल्किँदै गएपछि के
ढल्किन्छ नि उमेर। उमेर
अरू केही नसिके पनि त होइन, मन नढल्के नि अलिकति त उयो त हुनुपर्छ नि मान्छे भनेदेखि त, छोरी मान्छे त।
ढल्किने, मेरो मन ढल्किँदैन फेरि। के
तिमी त अनि बच्चा भन्दा नि उयो गर्छ त अनि कस्तो के
के गर्छ? के गर्छु मैले?
मेरो खुट्टा भाँच्ला है यार।
भाँचिँदैन के?
यस्तोमा कति भएको त सेक्सी भइरहे।
ए लाची माछाले तिम्रो पनि छ। ओठमा पनि छ तिम्रो त।
ए छ है।
तिमीलाई त कतिजना हुन्छ है माछा। त्यही माथि तामाङ केटा मन नपर्ने बुढीलाई अझ पनि गाह्रो। नगर न त्यो बुढी। त्यो भाँडा निकालेर चलाएपछि त्यो ठाउँमा राख्नु पर्दैन? निकालेर चाहिँ थोर नचल्न क्या, काउकुती लाग्छ के, छोड्नु क्या, छ्या। नगर्न क्या बुढी, काउकुती लाग्छ क्या, छ्या।
ए औँठी मैले दिएको है।
पैसा चाहिन्छ भने भन, दिन्छु। औँठी पनि। नगर न, नगर न के, कस्तो ज्यान उयो भइरहेको छ।
तिमी त जुरुक्कै उठेर गएछ अघि दिउँसो।
टाइम भयो त नजानु त।
गएँ पनि भनेन।
ए हेरेर मान्छेले के निदाइरहेको मान्छेले कसले उठाएर
जुरुक्क उठे जस्तो थियो अनि त मान्छे आयो।
के किन हाँसेको? किन हाँसेको?
गर त।
छ्या। कस्तो लिपस्टिक लगाएको, दाँतमै अड्किने। अब त छोरी लिँदैन मेरो घरलाई जाउँ।
जाउँ न।
25 भएछ।
जाउँ न।
जाउँ न।
जाउँ न।
फिङ फिङ भइरहेको बेलामा चाहिँ त्यत्रो झन् बिहानै भनेको म दिउँसो आउँछु खाना खाना भनेर, घरमा त बल्ल त भनेको त।
सो गाइज होइन, मैले चाहिँ विजयलाई यो भिडियोमा हल्का के भन्छ रोमान्टिक प्र्याङ्क गरेको छु। कस्तो लाग्यो भन्नु होला, नराम्रो चाहिँ नसोच्नु होला होइन। मैले चाहिँ उसलाई हल्का यसो रोमान्टिक प्र्याङ्क हानिदिउँ भनेर मैले केही पनि सुरुवातमा पनि केही भनेको थिएन, जस्ट उसलाई चाहिँ रोमान्टिक प्र्याङ्क हानिदिएको है। कस्तो लाग्यो फेरि यता उता यस्तो यस्तो उस्तो नभन्नु होला। मैले चाहिँ कति नर्मल भिडियो बनाउनु भनेर हल्का रोमान्टिकवाला प्र्याङ्क हानिदिएको विजयलाई। अनि त्यही हो, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस्, भन्नुहोस् है। अनि कस्तो कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नु हो, मलाई कस्तो कन्टेन्ट ल्याउने ऊ भएन क्या। So guys, thank you everyone for watching. यो चाहिँ फेरि जस्ट प्र्याङ्क गरेको नि, साँच्चीकै रोजिना त नभन्नु नि। Prank, prank, romantic prank.